आज चाहिँ हामी जोरायल गाउँपालिका वडा नम्बर 2 बुडरदेखि कैलालीको चुरे गाउँपालिका को सहजपुर नजिकै चाहिँ हामी पिकनिकको लागि जाँदैछौँ। हामी चाहिँ पिकनिकको लागि शनिबार विशेष चाहिँ आजको दिनमा अफिसको टिमहरू चाहिँ हामी जाँदैछौँ, सर म्यामहरू चाहिँ हामी पिकनिकको लागि जाँदैछौँ। आजको पिकनिकको यात्रा कस्तो रहन्छ हेरौँ है त। यो चाहिँ जोरायल गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र। यसलाई चाहिँ हामी भीमदत्त राजमार्गको मुटुको रूपमा पनि लिन सक्छौँ। यहाँबाट चाहिँ जुनसुकै बेला पनि हामी धनगढी, कैलाली, महेन्द्रनगर अनि पहाडका 9वटा जिल्ला जाने गाडीहरू चाहिँ बुडर बजारबाट हामी सजिलै पाउन सक्छौँ। त्यसको लागि चाहिँ बुडर बजार चाहिँ एकदमै प्रसिद्ध रहेको छ। यो चाहिँ बुडर बजारको दृश्य हो।
अहिले चाहिँ बुढर बजार मिलचौराबाट चाहिँ हामी हिँडिसकेका छौँ। लगभग करिब आधी घन्टाको हाराहारीमा हामी उहाँ पुग्छौँ होला।
अहिले चाहिँ हामी भीमदत्त राजमार्गमा यात्रा गरिरहेका छौँ। यो यात्रा चाहिँ डोटी जिल्लादेखि कैलालीसम्मको यात्रा हो। यो चाहिँ सुदूरपश्चिम प्रदेश भए तापनि अलि साँघुरो बाटो, केही घुम्तीहरू त पक्कै पनि छ, तर पनि बाटो चाहिँ एकदमै राम्रो छ। सुदूरपश्चिमको बाटोको अवस्था चाहिँ एकदमै ठिकै छ, पिच छ हैन। अलिकति जनताहरूलाई अलि यात्रा गर्न चाहिँ सास्ती छ, किनभने धुवा धुलो चाहिँ अलि कम छ यहाँको। कम्तीमा पनि नेपाल सरकारले यस्तै खालको बाटोहरू चाहिँ अरू क्षेत्रहरूमा पनि गरिदिएपछि, पिच गरिदिएपछि अथवा स्तर उन्नति गरिदिएपछि यहाँका जनताहरूलाई कति सास्ती हुन्थ्यो होला भन्ने चाहिँ हामीले फिल गरिरहेका छौँ र बाटोमा चाहिँ यात्रा गर्दै रमाउँदै हिँडिरहेका छौँ। हेरौँ अब चाहिँ हामी कति बेला चाहिँ आजको पिकनिक स्पोटसम्म चाहिँ पुग्छौँ। हामी त्यहाँ पुगुन्जेलसम्म चाहिँ तपाईँहरूलाई यहाँको अवस्थाको विषयमा जानकारी गराउनेछौँ।
बेटालाई बच्चा जस्तो खालि मै मात्र कराउनु पऱ्यो।
बाबु कस्तो मुड हुने
सर कागज छ
बाटोभरि सर म्याडमहरूसँग रमाइलो गर्दै हामी आजको पिकनिक कार्यक्रमको यात्रालाई चाहिँ अगाडि बढाइरहेका छौँ। आजको पिकनिक सम्भवतः रमाइलै हुन्छ भन्ने हामीलाई लागिरहेको छ। हेरौँ कस्तो हुन्छ।
सर यस्तो राम्रो आउँछ गर्नु सर।
हामी चाहिँ पिकनिक कार्यक्रमको लागि चाहिँ करिब मध्य मध्य स्थानमा पुगिसकेका छौँ।
कहाँ कता पुगे होइन मध्य स्थानमा।
अहिले चाहिँ हामी उहाँसँग केही कुराकानी गर्छौँ। कस्तो लागिरहेछ तपाईँलाई?
बबाल
बबाल लागिरहेछ होइन?
रमाइलो हुनेछ जहाँसम्म आश गरेका छौँ। प्लान चाहिँ अब झट्टै भएको हो, खास गरी पिकनिकको प्लान, तर पनि सक्सेस भयो। तर हामीले चाहिँ यो लगभग एक वर्ष अगाडिदेखि पिकनिक जाने भन्दा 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 यो चाहिँ अन the spot plan गरेरै भएको हो। अहिलेसम्म चाहिँ क्यान्सलै भएको थियो।
अहिले सक्सेस हुँदा कस्तो लागिरहेछ?
सक्सेस हुँदा चाहिँ एकदम एक्साइटेड।
एक्साइटेड होइन? ल ठिक छ। हामी आजको यात्रा चाहिँ कसरी हुन्छ इन्जोयकै रूपमा चाहिँ हामी गर्ने भनेर सोचिरहेका छौँ। हेरौँ, टिकटक बनाउँदै गइरहेछौँ।
कता हिँडेको बिजुली बालेर
बिजुली बलेर हट भएर पट भएर ब्युटी भएर क्युटी भएर हेरेको हेरे केटो हेरेको हेरे।
पट भएर ब्युटी भएर हामी क्युटी भएर गेटो हेरेको हेरे। यो चाहिँ थाङडाला भन्ने ठाउँ हो। यहाँ चाहिँ धार्मिक स्थल पनि छ है।
यो चाहिँ भीमदत्त राजमार्ग हो होइन? अत्तरिया बजारदेखि करिब यो चाहिँ उत्तर दिशामा पर्छ। त्यो राजमार्गमा चाहिँ हामीले अहिले यात्रा गरिरहेका छौँ। अहिले चाहिँ हामी कैलालीको चुरे गाउँपालिकामा रहेको धप्रेनी भन्ने ठाउँमा चाहिँ आजको हाम्रो पिकनिक स्पोटमा चाहिँ पुगिसकेका छौँ। हामीले खाना चाहिँ यो ल्यायौँ।
यो पछिसम्म यहीँमा हालौँ।
योमा चाहिँ रोस्ट बनाउने चिज छ, योमा रोस्ट बनाउने छ।
यी रोस्ट हेर्नुहोस् सर, यस्तो मोलेर हामी राखिसकेका छौँ।
एकछिन एकछिन एकछिन, यो चाहिँ रोस्टको चिज हो यो।
रोस्ट मोलेर राखिसकेका छौँ।
यता पनि हामीले मासु छ।
यो मासु
अनि यो चाहिँ तिल हो होइन, यो चाहिँ तिल हो अचारको लागि, यो चाहिँ अचारको लागि हुन्।
ऊ कहाँ छ? यो तेल अचारको लागि, यिनीहरू सब अचारको मेटेरियल।
यसरी चाहिँ पिकनिकमा आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीले लिएर यहाँ पिकनिक स्पोटमा पुगिसकेका छौँ र पिकनिकको लागि सामग्रीहरू चाहिँ रेडी गर्ने तयारीमा छौँ र हामी सामग्रीहरू पनि रेडी गरिरहेका छौँ। अब हामी कसरी हुन्छ रमाउने खाने भन्ने नै उद्देश्य आजको पिकनिकको रहनेछ। यो के को लागि के बनाउँदै हुनुहुन्छ?
यो रोस्टको लागि आज हाम्रो पिकनिक छ, पिकनिक प्रोग्राम, त्यसैको लागि हो यो रोस्ट बनाउने।
हजुर हजुर, यो
रोस्टको लागि म तयारी गर्दैछु मासु।
रोस्टको आइटमहरू यसरी बनाउनुपर्छ।
हजुर हजुर सर,
त्यसमा के के हाल्नु?
यो के के हाल्नुभयो यसमा?
मैले यसमा अन्डा हालेँ, बेसन हालेँ, अनि मिट मसला हालेँ, तेल हालेँ, अनि अहिले मिक्स गर्दैछु,
हजुर, अब के
नुन पनि हाल्नुभयो।
नुन पनि हालेँ।
गर्नुपर्छ?
अब यसलाई मोलेर अब एकछिन राख्ने, आधा घन्टा जति राख्ने, अनि त्यसपछि तार्ने तेलमा।
हजुर, तेलमा तार्ने होइन?
हजुर सर।
हस्। अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? हजुरको नाम, हजुरको परिचय नाम?
म आलु छिल्दैछु। मेरो नाम चाहिँ अक्षिता चन्द।
ए अक्षिता चन्द, तपाईँको त युट्युब च्यानल पनि छ होइन?
हजुर हजुर, सब्सक्राइब गरिदिनु होला सबैजनाले।
के नाम के छ भन्नु न?
अक्षिता चन्द छ।
अक्षिता चन्द छ।
हजुर,
के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यो आलुको लागि हो।
हजुर
अचार चाहिँ छिलेर अब काँक्राहरू अनि त्यसपछि यो मटरहरू चाहिँ मटर सबै खुर्सानीहरू काट्न लागिसकेका, काटेर राखिसकेका छ।
हजुर,
अब यो अचारको लागि रेडी बनाएँ। तिल पिसे, तिल भुटेर चाहिँ तिल पिस्न भनेर दिदीलाई पठाइसकेका छौँ।
कस्तो भइरहेछ पिकनिक कार्यक्रम आजको?
बबाल।
बबाल। कहाँदेखि आउनुभयो हो?
हामी गैरी खानादेखि
हजुर।
जोराल गाउँपालिका 2 बुढो रेटी आएको स्वास्थ्य र ओडाको।
वडा अनि त्यसपछि यो के
यसरी चाहिँ यहाँ हामीहरूले चाहिँ खानाका आइटमहरू चाहिँ हामीले रेडी गर्दैछौँ होइन। अनि त्यसपछि पछि चाहिँ हामी पिकनिकको लागि भनेर चाहिँ त्यहाँ चाहिँ पिकनिक स्पोटमा चाहिँ पानी नपाइएको कारणले गर्दाखेरि हामी अलि केही 1-1.5 किलोमिटर टाढा चाहिँ पानीको लागि हामी गएका छौँ। पानीको लागि चाहिँ
तपाईँ चाहिँ पिकनिकको लागि चाहिँ धप्रेनी आउँदै हुनुहुन्छ भने पानी चाहिँ उतैबाट व्यवस्था गरेर आउनु होला। पानी चाहिँ अलि समस्या रहेछ।
पानीको व्यवस्था गरेका थिएनौँ। त्यसपछि चाहिँ हामीले त्यहाँका स्थानीयहरूसँग चाहिँ पानी मागेर चाहिँ काम चलाएका छौँ। तपाईँहरू पनि पिकनिकमा आउनुहुन्छ भने पानी लिएर चाहिँ आउनुभयो भने धप्रेनीमा तपाईँहरू पानी लिएर आउनुहोला है त।
हामी चाहिँ यसो पिकनिकको लागि आएका थियौँ। हामीसँग चाहिँ मिक्सर नभएर चाहिँ यसरी चाहिँ हामी लोहोरो र सिलौटो, यो चाहिँ पुरानो कल्चर अनुसार चाहिँ हामीले यहाँ यसरी के पिसिराखेका छौँ। यो के हो?
तिल हो नि, तिल अचारको लागि।
तेल।
यसरी चाहिँ हामीले अचारको लागि चाहिँ तिल पिसिरहेका छौँ। यहाँ चाहिँ हामीले खानाका आइटमहरू चाहिँ लगभग लगभग तयारी गरिसकेका छौँ। तयारीको अन्तिम चरणमा छौँ। हाम्रो चाहिँ यहाँ यसरी चाहिँ तयारीहरू सबै समूह मिलेर चाहिँ हामीले तयारी गरिसकेका छौँ र अन्तिम चरणमा पुगिसकेका छौँ हामी चाहिँ। अब लगभग लगभग हाम्रो तयारीको चरण चाहिँ एकदमै अन्तिममै पुगेको छ। हाम्रो रोस्ट चाहिँ यहाँ तयारी भइरहेको छ।
Hello sir.
म कुकवाली मासु पकाउन चाहिँ मलाई अर्डर दिनु होला।
हेलो.
मेरो हातको स्वादिष्ट मासु खानु मन छ भने।
यो चाहिँ उहाँले पकाएको है।
पाक्दैछ, पकाएको भन्न मिल्दैन।
यसरी चाहिँ हाम्रो सम्पूर्ण खानाका आइटमहरू चाहिँ तयार भइसकेर पनि हामी अब खाना खाने तयारीमा छौँ, जुटिरहेका छौँ।
ए खुर्सानी राख्नु है, हामी पनि खाने हो।
खै हाल्नु मलाई।
उतो नानीले
रोस्ट किन खोल्नु भयो आन्टी?
यो ढक्कन भयो त।
उयो काँक्राको गरेर राख्नु।
त्यही त भने यो
के सिरासी नखाने? मासु नखाने त।
यसरी हाम्रो खानपिन कार्यक्रम चलिरहेको छ। अब केही समय खानपिन गर्छौँ, त्यसपछि केही छिन हामी डान्स गर्छौँ र त्यसपछि चाहिँ हाम्रो आजको पिकनिक कार्यक्रम चाहिँ यसरी चाहिँ सफल हुन्छ। यसरी चाहिँ आजको पिकनिक कार्यक्रम सकिसकेको छ। अब हामी चाहिँ घर फर्किने तयारीमा छौँ। मेरो मिलन भ्लग हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।